अहिले एकछिन खाजा खानलाई हामी रोके। हाम्रो एकजना साथीलाई एकदमै गाह्रो भयो खाली पेटमा ड्राइभ गर्दाखेरि। साथीलाई अलिकति एकदमै अप्ठ्यारो परेको जस्तो छ, एकछिन सोधौँ। हेलो रुकी सर, कस्तो छ?
हजुर, म त अलिक ठिक छ, अलिअलि रेस्ट गर्दैछु, देखिरहनु भएको छ।
यो चिनी नभएको चिया दिनुहोस् त भाइ। ए कता कता पोलिएको रहेछ।
चिया ल्याइदिनु भयो, धन्यवाद।
खोइ ऊ भाइ,
अब चिया सँगसँगै खाजा पनि खान्छौँ।
भाइ चिया।
है सर, होइन सर, बिस्तारो पो हौ।
के हो भनेर यस्तो त गर्नु
होइन, चाहिन्छ तपाईँको के हो पारा?
लड्न पो खोजेको, लड्न पो खोज्यो हौ।
भएन नि त हौ, पारा चाहिँ ठिक भएन है। चलाउनु भयो क्या।
दाइ नमस्ते,
नमस्ते भाइ,
आराम हुनुहुन्छ?
आरामै छु भाइ।
दाइ यो कुन ठाउँ हो?
यो सौरे हो।
सौरे।
हजुर,
ए यो खोटाङ जिल्ला कि भोजपुर कि के हो?
यो खोटाङ जिल्ला हो।
खोटाङ जिल्ला।
हजुर,
पानधारेको डाँडाबाट यता
पानधारेको डाँडाबाट यता आएपछि खोटाङ जिल्ला पर्यो। हजुर,
ए अनि पर देखेको बाटो चाहिँ कुन हो?
यो भनेको सीतापोखरी सिमपानी, अनि त्यहाँबाट गाईघाट काठमाडौँ।
गाईघाट काठमाडौँ।
हजुर,
यहाँ बाटो आएको कति भयो?
यहाँ बाटो आएको यो चाहिँ कति वर्ष भयो? यो हाम्रो चाहिँ 4 वर्ष भयो। यो चाहिँ भनेको अहिले भर्खरै जोडेको हो।
ए
यो चाहिँ साउनमा जोडिसकेको। यो चाहिँ एकदम मजाले यो तुफानले गुड्छ, योभन्दा त्यहाँ मजाले गुड्छ।
अनि गाडी गुड्छ त्यहाँ? यहाँभन्दा त्यहाँ तुफानै गुड्छ?
यहाँ राम्रो बाटो
हजुर, त्यहाँ राम्रो बाटो छ यहाँभन्दा, योभन्दा ठुलो खनेको छ त्यहाँ।
ए ए ए अनि यहाँबाट काठमाडौँ कति दिनमा पुग्छ गाडीमा?
गाडीमा यहाँबाट काठमाडौँ एक दिनमा ठ्याक्कै पुग्छ, जिप ठ्याक्कै आइपुग्छ, पुग्छ वहाँ।
एक दिनमा ठ्याक्कै जान्छ, जिप गाडी ठ्याक्कै आइपुग्छ, ठ्याक्कै जान्छ।
अनि पहिला बाटो नआउँदाखेरि तपाईँलाई कस्तो लाग्थ्यो, अहिले बाटो आएपछि कस्तो लाग्यो?
बाटो नआउँदा त पैदल हिँड्नु पर्थ्यो, दुःख थियो सबै। अहिले अब बाटो आएपछि हामीलाई एकदम सुविधा भइरहेछ, सबै थोक घरैमा आउँछ, नुन तेल सबै आउन जान सबै हामीलाई एकदम राम्रो भएको छ यहाँ।
यो बाटो चाहिँ कहाँसम्म पुग्छ?
यो चाहिँ यो बाटो अब पानधारे हुँदै अब तपाईँहरू यहाँ आइपुग्नु भयो, यहाँदेखि दिक्तेल, दिक्तेलदेखि यो अब उता के जाति जयराम घाट हुँदै उता गर्दै गर्दै उता खुर्कोट हुँदै काठमाडौँ नै पुग्छ यो पनि।
अनि उता चाहिँ पूर्व?
पूर्व उता भोजपुर हुँदै अब धनकुटा, धनकुटा धरान अब जहीँ पनि पुग्छ।
भोजपुर, धनकुटा, धरान जहीँ पनि
यो सबै ठोकाइसकेको छ।
ए
त्यहाँबाट काठमाडौँ, इटारी, काँकाडीभित्ता, विराटनगर सबै जान्छ यो। यसले सब छुएको छ।
हजुरको शुभ नाम?
मेरो कृष्णबहादुर खड्का।
कृष्णबहादुर खड्का।
हजुर,
हस्। अनि यहाँ स्कुल चाहिँ कहाँ छ दाइ?
स्कुल हाम्रो पर खिदिमामा मावि छ, यहाँ सौरे साकेला भन्छौँ हामी, त्यहाँ छ निमावि। अनि त्यहाँबाट यहाँ नौला खर्कामा छ मावि, यहाँ ढाँडेमा छ प्रावि, यहाँ ढाँडे भन्ने ठाउँमा बोपुङमा छ प्रावि यहाँ तल, अनि माथिम बिर्तामा छ मावि।
अनि यहाँ धान फल्छ फल्दैन दाइ?
यहाँ धान यहाँ उँधो उँधो मात्रै फल्छ, त्यो खोलाको छेउछेउ तावा खोला भन्छ, तल तावा खोलाको छेउछेउ मात्रै।
खोला खोला तावा खोलाको किनार किनार
यो तलको तावा खोला हो बग्ने।
ए तलको चाहिँ टावा खोला
हजुर, यो तलको तावा खोला हो।
अनि पारिको बाटो होइन, यो चाहिँ
हजुर, अनि त्यो पारीको गाउँ भनेको त्यो बास्ताला, त्यो भनेको पुङमा, उयो पल्लो भनेको किवा, ऊ पर
बास्थला।
पल्लो।
ऊ यतापट्टिको ऊ पल्लो भनेको मखमले बोरा,
त्यो कुन जिल्ला पर्छ?
त्यो हाम्रै हो, त्यो खोटाङै हो। हाम्रो खिदिमा गाविस पहिलेको सबै यो यति एरिया हाम्रो खिदिमा गाविसको हो।
ए हस्, हजुरलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद। यताबाट भाइ, यताबाट अब।